सुत परावर विदो विदो व्यक्तात्मा सुप्रसीदति श्रुता जानसि भद्रं ते भगवान् शाश्वतां पतिः स्वयं ईश्वरस्यात्ममाया वयं तु न पितृभ्याम् उत्तम श्लोक विक्रमे यशृणुतं रसज्ञानं स्वादु स्वादु पदे पदे नारदं सर्वमर्दश्रवणाक्षिनासिकं सहस्रमर्द गुणगुणबल्लसं यथा नानवदाति विरात्मनि यथा नवसि मे बहुवरेण सर्वात्मकमात्मा महेन्द्र भूय परिवर्तौकः इदं भागवतं नाम पुराणं परमश्रमितं मनो श्लोकसहितं सकामसमादक्षपृष्ठे किञ्चन मन्यतं विषयवाच स्मृतमन्यत्र चाण्डलस्तुतवाच द्वापरे समनो प्राप्य तृतीय युगपरे दासिन उदिते रविमण्डले परावरज्ञ कालेन व्यक्तरमन्तरिकत्र नैवेद्यकं सतं वर्धानं दीक्षवैदिकं भेददाधिकशं तत् भेदमेकं चतुर्वदं ऋगजुस्तामतवाक्यं संसारं तयेव यच्युतप्रियाः तस्यैव किलमात्मानं मन्यमानस्य गिद्यतः। यो भागवत तीर्थे भनेको सबैका हृदयमा विराजमान हुने परम ब्रह्म श्रीहरिलाई सत्सत नमन सत्सत वन्दन। विशेषतः समस्त पितृको उद्धार होस्, आत्मकल्याण होस्, भगवानका चरणारविन्दमा अनवरत भक्ति लागोस्। यो विशेष तीर्थद्वारा भाग्य उदय भयो भने मात्र आफ्नो वंशमा संसारका वस्तुहरूले किनेर जुन त्यो वैकुण्ठ धाम पात हो। जय बोलो भागवत भगवानको, भक्तवत्सल भगवानको, समस्त कुल पितृहरूको। समादरणीय भक्त सज्जन महानुभावहरू, भगवानको महती अनुकम्पाद्वारा समायोजित श्रीमद् भागवत पितृपुराण सप्ताहको प्रथम दिवसीय प्रथम सत्रमा हामीहरू अब समुपस्थित भएका छौँ। केही समय हामीहरूको अब पाठ पारायण हुनेछ। त्यसै कारणले अब सबैजनाले पहिलो अध्याय सम्भव भएसम्म सबै छोरीहरूले, छोराहरूले, नातिहरूले जो जो हुनुहुन्छ सबैले भागवतको पहिलो अध्यायलाई सम्भव भएसम्म श्रवण गर्नुहोला। सके सबै नभए पनि प्रथम अध्याय अब प्रारम्भ हुँदैछ। सबैले मनोयोगको साथमा भगवान वासुदेवलाई ओम नमो भगवते वासुदेवाय, भगवान वासुदेवको स्मरण गर्दै गर्दै भागवती पाठलाई श्रवण गर्नुहोला। अब प्रारम्भ हुन्छ। ओम नमो भगवते वासुदेवाय, ओम तत्सद, ओम नमो भगवते वासुदेवाय। श्रीमद् भागवत महापुराणं प्रथम स्कन्धः अथ प्रथमोऽध्यायः। जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थेष्वभिज्ञस्वराट् तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत्सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थेष्वभिज्ञः स्वराट् तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत्सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। धर्म प्रोजितकैतवोऽत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम्। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वर सद्यो हृद्यवरुध्यते कृतिभिः शुश्रूषुभिः तत्क्षणाद्। निगमकल्पतरोर्गलितं फलं शुकमुखादमृतद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकाः।
उल्टो भयो यो।
नैमिषे निमिषक्षेत्रे ऋषय शौनकादय सत्रं स्वर्गाय लोकाय सहस्र संवासद। एकदा तु मुनय प्रातरुत उताग्नयः सद्गतं सूतमासीनं प्रप्रच्छुरितमादराद ऋषय ऊचुः त्वया खलु पुराणानि सेत्यासानि च नगाख्यातनि विदितानि धर्मशास्त्राणि यान्युत यानि वेदविदां श्रेष्ठो त्वया खलु पुराणानि सेत्यासानि नगाख्यातनि विदितानि धर्मशास्त्राणि यान्युत यानि वेदविदां श्रेष्ठो भगवान् बादरायण अन्ये च मुनय सूत परावर विदो विदो वेत्ता त्वं समितः सर्वं तत्त्वतस्तदनुग्राध पूर्वे स्निग्धस्य शिष्यस्य गुरुमो गुह्यमप्युत तत्र तत्र दशायुष्मान् विभता यद्विनिश्चितं पुंसामेकं तथा श्रेयस्तन संसितमर्हसि। प्रायणाल्पायुषा सभ्यकलावस्मिन् युगे जनाः मन्दास्तु मन्दमतयो मन्दभाग्या ह्युपद्रुताः। भूरिणि भूरिकर्माणि श्रोतव्यानि विभागश तत्साधु तैस्सारं समुद्धृत्य मनीषया। ब्रीहि न श्रद्धानां येनात्मा सुप्रसीदति। श्रुताचानसि भद्रं ते भगवान् शाश्वतां पतिः। देवक्यां वसुदेवस्य जातो यस्य चिकीर्षया तन्न शुश्रूषमाणानां महर्षङ्गानुवर्णितुं यस्यावतारभूतानां क्षेमाय च भवाय चापन्नं संस्थितिं घोरं यन्नामि गणना तथा सद्य विमुच्येत यद्बिभेति स्वयं भयं यत्पाद संशया सूतं मुनय प्रशमायिनाः। सद्य पुनर्दिवस्वीटा सर्वन्या पुनसेवया को वा भगवत तस्य पुण्यश्लोके कर्मणः। शुद्धिकामनसूया दशकलिमला त्वं तस्य कर्मणि धाराणि परिगीतं सूरिभिः। पुरीन सद्धानां लीलया तथा कलाता गैरे जीवनवतार कथा शिवाः। लीलाविदतथा स्वयं ईश्वरस्यात्ममाया वयं च न वितृप्याम उत्तम श्लोक विक्रमे यशृणुतं रसज्ञानं स्वादु स्वादु पदे पदे। कृतवान् किल वीर्याणि स रामेण केशवाति मर्त्यानि भगवान् गूढा कपटमानस। कलिमागतमाज्ञाय क्षेत्रेऽस्मिन् वैष्णवे भयमासीन दीर्घसत्रेण कथायं सक्षणारे। त्वं न संदर्शितो धात्रा दुस्तरं नित्यतीर्थं कलिं सत्वरं पुंसं कर्णधारयि वारणवं। ब्रूहि योगेश्वरे कृष्णे ब्रह्मण्डे धर्मवर्मणि शङ्काष्टमधुनोपेते धर्मकं शरणं गतः। जय श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां प्रथमस्कन्धे नैमिषोपाख्याने प्रथमोऽध्याय। श्री हरे नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवैते। ओम नमो भगवते वासुदेवाय। व्यासोवाच। इति सम्बन्धमितो विज्ञानं ब्रह्मर्षिं भक्तिं तीर्थं प्रभु वेदकृतं द्वैपायन विरगातराजुहाव पुत्री ततोऽप्युतं तद्वैरेव च ततो रूपमदव्रतकृता सहस्रवादविदानादकं सहस्रमध्ये सर्वनाक्षिनाशिकं सहस्रमध्ये गुणगुणदुल्लसन्न एतन्नानविधानानं निदानम् इदमप्यवेशं सूतं मगाधया स एव प्रथमं देव सर्वाणां धर्मादितचचार दुत्तरं ब्रह्म ब्रह्मचर्येण खण्डितं द्वितीयं तपवायुस्तेजसा तवगतामयि दशरथेन तदतेक्य सर्वं परं भवो तृतीयं सुसर्गं तदेव सितं चेतगतं हतमाकर्षं नाट्यं तन्नामि तत्त्ववेतरं तदा नारायण वृद्धि कृत्वात्मपशमवेतमकरोदचरं तपत्वमेव कपिलो नाम सिद्धे सकलभद्रं प्रभात सुरेशं तपक्रं विनिर्भयं षष्ठे अत्रेरवत्यन्तवृत्तो प्राप्त न सूर्यकान्तिकमलादिव्यमोचिवान्। ततः सप्तमाकृत्यं प्रतिरेक्य विजायत सैमाते सुरगणैरपास्वयं भवान् कर्मष्टमी मेरे देव्यन्दो नागुजातो रुक्मः वर्षं वर्षं लीलां सर्वाश्रमनमस्कृतं ऋषिः यतो वेदनमं पार्थिवं भगवदस्तायमा मोषते विप्रादेतायं कविसप्तमकृतं दग्धे मास काञ्चिदोदक्षं लभ्य नाद्यरकोमयमय अपव्यहितमहं मञ्जनामन्दराजबन्धत्रिकमन्त्ररूपेण कृष्णे एकादशे विवतानन्तरं दासं त्रयोदशममेव अपायसुरानन्यमैन्यमयंस्तया तत्र तन्नार्जुन दिक्तदर्शनमोचितं ददार करदैवस्य क्षुरकं कटिकित्यताम् पञ्चदशं वामनकं कृत्वा धर्मबले पदत्रयं यातमन कपिलादिषु त्रिपीठमावतारे षोडशं वर्षं कुर्वन्तो निपान् त्रिशब्द कृत्वा कुरुतानि क्षेत्रमकरं तथा तत्र सत्यवाचं पराशरवेतग्रवेदत्र सागादित वेद।
नरदेवोत्तमापन्न सुरकार्य चिकित्सा समुद्र निग्रहादिनि चक्रे प्रियानि परम ततः परं एकोनविंश विष्णुस्य प्राप्येषु एकोनविंश विष्णुस्य विष्णुराजन्मानिनामकिणमिति पूर्व भगवान् भारतपरं तथा कलौ सम्प्रपीत्य सम्भाय सुरति संवितानं कटेषु भविष्यति। अथा चैव सन्ध्यां शुक्राय राजते धन्त विष्णु नाम्ना कल्कि जगत्पति अवतार संख्या हरे सत्त्वनिते द्विजाः। यथा विदासिना तुल्य सरस्वती सहस्रदृशय मनोभूतेव मनुभूतमोजस कला सर्वे हरे देव सप्रजापतयस्तदा यतेतां च कलापुंस कृष्णस्तु भगवान् स इन्द्रादिव्याकुलं लोकं मृडयन्ति युगे युगे। जन्मगुह्यं भगवतो ये तत्र नर सायं प्रातःज्ञानं भक्त्या दुःख विमुच्यते। एतद्रूपं भगवतो हिरूपस्य चिदात्मनमाय गुणे प्रीततं हदाति विरात्मनि यथा नवसि मे गौवरेणुमा पार्थिवनदेवं दश दृष्टतमारपितमबुद्धिभिः अथ परं यदव्यक्तमर्पित गुणविभूतम् अत्यक्ता श्रुत्वा सति वै पुनर्भवः यत्रैव सतसद्रूपे प्रतिषिध्य स्वतं यथा विद्यात्मनि कृते इति तद्ब्रह्मदर्शं यते सुप्रतादिभिः विहाय विशरति मध्ये सम्पन्न यविति पितृमयि निश्चयमयते एवं जन्मनि कर्माणि एकर्तरजनस्य भवन्ति स्म कलयवितुर्विज्ञानीपते शवाइदं विश्वममोघलीला सिद्धतिवत्यति न सज्जते बुद्धितन्त्रहितात्मतन्त्र सर्वज्ञ गुणेशः न चास्य कस्य निपुणेन जातो रवैति जन्तु मनीषवती नामानि रूपाणि मनोवचपि शतं न तचर्यं विवाज्ञा सुखे ददातु पदवीं परस्य कुरन्तु वीरसरतं यथानि यमाया सम्प्रदयानवेतवदत कृत्वा तु सर्वजगन्नमते धन्य भगवन्त इत्थं यत्वा देव किल लोकनाथे कुर्वन्ति सर्वात्मकमात्मानं नैत्र भूय परिवर्तविग्रह। इदं भागवतं नाम पुराणं परमसंहितम् श्लोकसहितं चकार भगवान् निश्चयतः पुण्यं तत्रेण महद इदं गृहयामास सुतमात्मवताम्बरं सर्वयज्ञासनं सारं सर्वं समुदितं शतशं श्रावयामास महाराजं परीक्षितं प्रायोपविष्टगङ्गायां परीतं परमहंसविकृष्णे सतामपवते धर्मज्ञानदेवी सह कलौ नष्टदिशामेष पुराणार्थो धनोति च तत्र कीर्तयतो चित्र निपुरुषे पुरिते अहं चात्यकं तत्र निविष्ट तदनुग्रहात् सोऽम्ब श्रावयिष्यामि यथाधीतं यथामति। जय जय श्रीमद्भागवते महापुराणे प्रथम संहितां प्रथम स्कन्धे नैमिष्यपाख्याने तृतीयोऽध्याय। श्री हरये नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनंत वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधव। ओम नमो भगवते वासुदेवाय। व्यासोवाच इति प्रभासं श्रूय मुनीनां दीर्घसत्रिणां मृदकुलपिति श्रुतं बब्रीच शौनको ब्रवी शौनको वाच सुत सुत महाभाग वदन वदताम्बर कथां भागवतीं पुण्यं यदाह भगवान् सख कस्मिन् प्रवृत्तिं थानि वाक्येन हेतुना कृता संवृत्ता कृष्ण कृतवान् समितां मुनि तस्य पुत्र महायोगी समधिं निर्विकल्पक एकान्तमतिरनन्त भूतमदैवेदे दृष्ट्वा अनुयातमिति मां मदभवेन किं दिव्यः तत्तु न तस्य चित्रं तद्वीक्ष्य विचरणं जगदूतवादे त्रिपुं विधान तस्य विविक्तदृष्टे कथमालक्षिता कोपि सम्प्राप्त गुरुजङ्गलं मतमुपजरमन् विचरन् सा वयं कथं वा पाण्डवे यस्य राजस्य मुनिना संवाद सम्भूताते त्रेता सरस्वती सुधीं सगोतहनुमात्रं विग्रहे सुग्रमीतनं रक्षत महाभाग तीर्थे कुर्वन्तु ताश्रमम् अभिमन्युसुतं सुत प्राहुर्भागवतोत्तमं तस्य जन्ममात्रं कर्माणि च गृह्णीनः कथं रकशिवायक पाणिनं मानवर्तन प्रायुष्वगङ्गायमुनादित्य ध्याश्रियमाम् नमन्ति यत्पाद निकेतमात्मन शिवायानि धनानि च द्रव कथं च श्रीमङ्गदोषनिवशत सन्तुमौषासुभि शिवाय लोकस्य भवाय भूते त्वमस्मकपरायणादा जीवन्तेनात्मतमतो पराश्रयमोतनिमित्त भूतकलेवरं तत्सर्वं समादक्ष विष्टेति किञ्चन मन्यतं विषयवाच स्नातमन्यत सान्दसुतवाच द्वापरे समनो प्राप्य तृतीय युगवरे जातवरसरे योगी राक्षव्यं कलया हरे शकदाति सरस्वती उपस्थित जलं सिद्धि भीमरते सहस्रिण उदिते रविमण्डले परावरज्ञ सरिति कालेन व्यक्तरमन्तरिकत्र नैवेद्यं प्राप्तं युगे युगे भौतिकानां च वादानं तज्ञातं ततज्ञनौषधदानि च तत्त्वं धर्मेतनुचिताय च मृगयं च धनामीक्ष मुनि दिव्येन दक्षता सर्वगुणात्मनां तत्र हितममोघदृगे चातुर्वक्त्रं क्रमशतं वरदानं दीक्षवैदिकं वेददाधिकशं तत् वेदमेकं चतुर्वदं ऋगजुस्तामतवाक्यं वेदाचत्वारि इतिहासपुराणं च पञ्चमो वेद उच्यते तत्र वेद सर्ववेद सामगोदयमुख्यते यालविषं पाणि निष्णातो यजुस्सामुदम् अथवाङ्गिरसमाजसमन्तरतारणो कविः पुराणानां पितानि रोमासनं तरितरिषु वेदं सर्वं शिष्येव सिद्धितस्य वेदस्य साखिनो भवन् तैव वेदाश्रमेते धारन्ति पुरुषेदं चकार भगवान् याते कर्मवसति पुरुषतत्त्वनत्रयेण सतिगोचरा कर्मश्रेयमुदानं सेवये भवमिति निघातवाक्यं कृपया मुनिना कृतम्। एवं प्रपीतदशतामृतां श्रीकृतिता सर्वात्मकिनाप्यता न पश्य हृदयं ततः नाति प्रसीदधीतये सरस्वत्यामुदये धृतव्रते मया छन्दोपयोग्य रक्षितः तथापि वदने दिव्यात्मा चैव पुनः निवासमानि भावाति प्रणवत सप्तमा किं वा भागवता धर्म न प्रायण निरूपिता प्रिया परमहंसानं तयैव यच्युत प्रियाः तस्यैव किलमात्मानं मन्यमानस्य गिद्यतः येनस्य नारदो व्याघटाश्रमं प्रागतायितं तमभिज्ञाय सहसा प्रतीर्थाय मुनि पूजयामास विधिवत् नारदं सुरपूजितम। जय जय श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां प्रथमस्कन्धे नवशोपाख्याने चतुर्थोऽध्याय। श्री हरे नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधव। ओम नमो भगवते वासुदेवाय। सुतोवाच अततं सुखमासनं भुवासनं प्रिय सर्वादेव सिद्धापे तुलसी वीणापाणि स्मयन्यवानार्थवाच आरासरे महाभागवत पुनः परितुषति शारीरात्मा मानसेव। र विभिन्न स्थानबाट भागवती कथालाई श्रवण गर्नको लागि यज्ञमण्डप परिसरमा समुपस्थित समस्त भगवत प्रेमानुरागी भक्त सज्जन महानुभावहरू सबैका हृदयमा विराजमान उनी परम ब्रह्म श्रीहरिलाई सतसत नमन, सतसत वन्दन अर्पण गर्दै जय श्रीमन्नारायणको अभिनन्दन, जय श्रीमन्नारायण। भगवानको महती अनुकम्पाद्वारा 2082 साल वैशाख महिनाको 23 गतेदेखि 29 गतेसम्म सञ्चालन हुने गरी हाम्रो यस सुवेदी भारद्वाज वंशमा ज्ञात अज्ञात शुभ अशुभ गतिमा प्राप्त भएका सारा पितृहरूको भगवत सायुज्य मुक्ति प्राप्त होस्। अकाल अल्पकालमा कसैको शरीर नछुटोस्। विशेषतः समस्त पितृको उद्धार होस्, आत्मकल्याण होस्, भगवानका चरणारविन्दमा अनवरत भक्ति लागोस्। यो विशेष ध्येयद्वारा श्रीमद् भागवती कथालाई आयोजना गर्नुहुने सम्पूर्ण आयोजक परिवारहरू भगवानको कृपा र पितृको कृपा नभएसम्म आफ्नो कुलमा आफ्नो वंशमा यस्ता भागवती कथाहरू सम्भव हुँदैन। भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं स लभते पुरुषो यदा वै। धेरै धेरै जन्मको भाग्य उदय भयो भने मात्र आफ्नो वंशमा, आफ्नो घरमा, आफ्नो कुलमा भगवानका चरित्रहरू गुणानुवादहरू श्रवण गर्ने शुभ सौभाग्य प्राप्त हुन्छ। जन्मान्तरे भवेद पुण्यम तदा भागवतम लभेद। धेरै धेरै जन्मको पुण्य उदय भयो भने मात्र भागवत सम्भव हुन्छ। जन भएर, धन भएर, मन भएर सम्भव हुँदैन। जुन दिन पितृले र भगवानले कृपा गर्नुहुन्छ त्यो दिन यस्ता भागवती कथाहरू श्रवण गर्ने शुभ सौभाग्य प्राप्त हुन्छ। हामीहरूलाई पनि यो सौभाग्य प्राप्त भएको छ। आज पूर्वाङ्गको दिन प्रातःकाल बिहान 5:05 हामीहरूले दीप प्रज्वलन र शुभ साहित्य ल्याउँदै ल्याउँदै महाध्वज गाड्यौँ। तत्पश्चात समस्त यज्ञमा देवी देवताहरूका आह्वान स्थापन पूजन र केही समय हामीहरूले पाठलाई पनि श्रवण गर्यौँ। यो श्रीमद् भागवत भनेको के हो त भन्दा श्री भनेको लक्ष्मीको नाम हो, श्री भनेको ऐश्वर्यको नाम हो, श्री भनेको खानीको नाम हो। धन सम्पत्तिले युक्त भएको हुनाले श्रीमद भागवत भाप्रकाश चिदानन्दे गतिर्यस्य लौकिकः वरिष्ठं सर्वशास्त्राणां परिभूतं भवार्णवाद। भाव प्रकाशे, भाव भनेको प्रकाशवाचक हो, भाव भनेको आनन्दवाचक हो। सूर्यले, चन्द्रमाले, यी बत्तीहरूले जबसम्म शरीर रहन्छ तबसम्म प्रकाश दिन्छन् र आँखाले देख्यो भने देख्न सकिन्छ। जुन दिन शरीर छुटेर जान्छ त्यो दिन पनि प्रकाश दिने। यो शरीर हुँदाखेरि पनि प्रकाश र देह छुटेर जाँदाखेरि पनि आत्मालाई प्रकाश देखाउँदै देखाउँदै राम्रो ज्ञानतिर प्रेरित गर्ने, अज्ञानबाट अन्धकारतिर, अविद्याबाट विद्यातिर प्रेरित गर्नुको नाम हो भाव। ग भनेको गतिर्यस्य अलौकिक, अलौकिक गति प्रदान गर्ने। जुन संसारका धन सम्पत्तिहरूले, संसारका वस्तुहरूले किनेर जुन त्यो वैकुण्ठ धाम पाइँदैन, यहाँका जति खर्च गरे पनि नपाइने त्यो वैकुण्ठ धामलाई, अलौकिक गतिलाई भागवत 7 दिन श्रवण गरियो भने आफ्ना पितृलाई र आफूलाई त्यो वैकुण्ठ धाम प्रदान गर्ने भएको हुनाले ग भनेको अलौकिक गतिको नाम हो। ब भनेको वरिष्ठम सर्वशास्त्राणम, सम्पूर्ण शास्त्रहरूमा सबैभन्दा वरिष्ठ भनेको श्रेष्ठ भएको हुनाले, सबैभन्दा सारभूत भएको हुनाले ब को अर्थ हो। र अन्तिम वर्ण छ त भनेको तरीभूतम भवार्णवाद, भवरूपी अर्णवाद समुद्रमा तर्नको लागि भागवत भनेको डुङ्गा हो। यो डुङ्गामा चढेपछि अब पार भइन्छ है। समुद्र रूपी डुङ्गामा बस्न पर्यो। त्यहाँ बसेपछि आँखा नदेख्ने भए पनि, कान नसुन्ने भए पनि, हिँड्न नसक्ने लङ्गडो भए पनि, कन्जो भए पनि, जस्तो भए पनि डुङ्गामा बस्यो भने मालिकले चाहिँ के गर्छन्, डुङ्गा पारी पुऱ्याउँछन् है। बस्न पर्यो, बसे पुगे जस्तै। यो भागवत भने पनि के हो? तरीभूतम भवार्णवाद। तरीभूत भनेको डुङ्गाको नाम हो।
यो भवार्णवाद, यो भवरूपी संसारबाट पार गराउनको लागि आफूलाई, आफ्ना पितृलाई सारालाई त्यो भगवत धाममा लैजाने भएको हुनाले भागवत भनेको, भाव भनेको प्रकाश, आनन्द, अलौकिक गति र अत्यन्त वरिष्ठ भएको यस्तो भागवतलाई भक्ति, ज्ञान र वैराग्यले श्रवण गरिन्छ भने भगवानलाई प्रत्यक्ष साक्षात्कार गर्न सकिन्छ। अर्को अर्थ हो भागवत धर्म, अर्थ, काम, मोक्ष, अथवा ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद चारवटा वेदको सार नै के हो? भागवत हो। निगम कल्पतरोर गलितम फलम शुकमुखात् अमृत द्रव संयुतम नितराम गमयति बोधयति इति निगम वेद। त्यो वेदको नै पाकेको फलै के हो? भागवत हो। जय बोलो भागवत भगवानको यस्तो श्रीमद् भागवत के छ अब?
जय।
महापुराण है। पुराणका पाँचवटा लक्षण हुन्छन्, महापुराणका 10वटा लक्षण हुन्छन्। अरू जति पनि पुराण छन् सज्जन तिनका पाँचवटा लक्षण। गणेश पुराणमा पाँचवटा लक्षण छन् अथवा गणेश पुराण हो, नारद पुराण हो, तर भागवत महापुराण हो। यसमा 10वटा लक्षणले परिपूर्णित भएको हुनाले यसलाई भनिन्छ महापुराण। पुराण भनेको पुराति अपि नवम भाति इति पुराण, अत्यन्त पुरानो हो। योभन्दा पुरानो संसारमा केही पनि छैन, तर जति पुरानो भए पनि जति सुनिन्छ उति नयाँ लाग्यो। त्यही भएर पुराण भनेको संसारमा सबै कुरा नयाँ लाग्दैन होइन। हजुरले पहिला जति यही मोबाइल किन्दाखेरि नयाँ लागेको थियो, एक दिन भयो, दुई दिन भयो, वर्ष दिन बित्दै गयो भने अब पुरानो भयो भन्ने हुन्छ। हर कुराहरू त्यस्तै हुन्छ संसारमा। जे जे हामीहरूले उपभोग गर्छौँ ती किन्दाखेरि एक दिन, दुई दिन, तिन दिन भयो, बिस्तारै बिस्तारै पुराना हुँदै जान्छन्। तर भगवानका चरित्र र भगवानका कथाहरू जति सुन्दछौँ उति नयाँ नयाँ लाग्ने भएको हुनाले यसको नाम हो महापुराण। यस्तो श्रीमद् भागवत महापुराणमा 12 स्कन्धहरू छन्, 18,000 श्लोकहरू, 335 अध्यायले परिपूर्णित भएको राजा परीक्षित र शुकदेव स्वामीजीको संवाद लिप्त भएको ग्रन्थको नाम हो श्रीमद् भागवत महापुराण। यो भागवतलाई जसले मनोयोगको साथमा श्रवण गर्छन् भने धर्म चाहने व्यक्तिलाई धर्म प्राप्त, अर्थ चाहनेलाई अर्थ प्राप्त, होइन म स्वर्गतिर जान्छु भनेर स्वर्ग पनि प्राप्त र मुमुक्षु व्यक्तिलाई मुक्ति प्रदान गर्ने जे चाहियो त्यही दिने कल्प वृक्षको नाम हो भागवत। जय बोलो भागवत भगवानको श्याम सुन्दर भगवानको संसारको औषधि पनि हो भागवत।
जय। जय।
भवरोग विनाशनम, भव भनेको संसारको रोगलाई विनाश गर्नेवाला सबैभन्दा ठुलो औषधि हो भागवत। अब यो औषधिलाई सेवन कसरी गर्ने त? कहिलेकाहीँ शरीरमा रोग लाग्यो भने पोखरा गइयो हस्पिटलमा, हस्पिटलमा गएपछि डाक्टरले चेकअप सारा गरिसकेपछि रोग पत्ता पाउनुहुन्छ, अनि अन्तिममा दबाई लेखिदिँदाखेरि एउटा नियम बताएर पनि दबाई दिनुहुन्छ, बाबु यो दबाई खाना अघि खानु, यो खाली पेटमा खानु, यो 2 टाइम खानु, यो 3 टाइम खानु भनेर दिँदछन्। अब त्यो औषधिलाई विधिपूर्वक सेवन गरियो भने के हुन्छ? रोग निको हुन्छ है। तर त्यही दबाई हो, अब खाना पछिको खाना अगाडि, बेलुका खाने बिहान खाइदिइहाल्छ, विपरीत दिशामा समय नमिलाइकन खाना खाइयो भने त्यही औषधि के हुन्छ? विष बन्छ। त्यसै कारण त्यसको पनि एउटा विधि हुन्छ। जसरी डाक्टरले एउटा विधि बताउँछन् भने यो भागवत पनि यस्तो भवरोगबाट उन्मुक्ति गराउनेवाला ग्रन्थ हो। अब यो भागवतलाई श्रवणको पनि विधि बताउँदै हुनुहुन्छ, कसरी सुन्ने? विधिपूर्वक भागवतलाई सुन्यो भने मात्र यसले हाम्रा रोगहरू सारा विनाश गराउने। यस्तो भागवतको छैठौं अध्यायमा महात्म्यको माध्यमबाट श्रवण गराउँदै हुनुहुन्छ, जुन पद्म पुराणबाट 6 अध्यायमा निश्रित गरेको यो भागवतको महात्म्यलाई बताउँदै हुनुहुन्छ। सज्जनजन, केही नेपालको चलन, केही स्थानीय चलन भिन्नै हुन सक्छ। विशेषतः महात्म्य भन्न पर्ने पहिल्यै दिन हो, हैन? महत्व पहिल्यै दिन सुन्नु, तत्पश्चात बल्ल त्यसमा श्रद्धा लाग्छ। कहिलेकाहीँ एकादशीका दिन खानासाना खाएर अनि एउटा मन्दिरमा गएको एकादशीको महात्म्य सुन्दाखेरि त ओहो कति महत्व रहेछ भन्ने महत्व पछि सुनियो, अब खाएर गइयो, ऊ खान मन लाउँछ नि त्यो महत्व सुनेपछि, यसो नखान पाएका त हुन्थ्यो, खाना खाइहालियो। एकादशीका दिन त 5 मिनट ढिलो खाए पनि पुण्य रहेछ भन्ने सुनियो भने के हुन्छ? महत्व पछि सुनिन्छ नि। त्यसै कारण महत्व सुनेपछि विश्वास जाग्ने भएको नै अथवा पूर्वाङ्ग नदिनुभयो भने पूर्वाङ्ग दिनमा नि श्रवण गर्दा अझ अत्यन्त उपयुक्त। यो महत्वको बारेमा बताउँदै हुनुहुन्छ। अब कसरी भागवत सुन्ने त भन्दा नैमिषारण्य नाम गरेको परम पवित्रतम पुण्यभूमिमा शौनकादि 88 ऋषिहरूलाई सुत नाम गरेका पौराणिकले श्रवण गराउँदै हुनुहुन्छ। सनक, सनन्दन, सनातन, सनत कुमार चारवटा ऋषिहरूले नारद नाम गरेका गुरुलाई जब श्रवण गराउँदै जानुभयो, ज्ञान र वैराग्यलाई जगाउनको लागि भक्ति महाराजलाई जब जगाउँदै जानुभयो, भक्तिले भागवतको महिमाको बारेमा जब अत्यन्त खुसी भएर यो भागवत कसरी सुन्नुपर्छ बताउनुहोस् भनेपछि कुमारहरूले बताउनुहुन्छ, हे नारद, भागवत श्रवण गर्नको लागि एउटा चिज चाहिन्छ। सबैभन्दा पहिला चाहिने भनेको एउटा चिज हो भन्नुभयो। त्यो भनेको के हो त भन्दा मन रहेछ। मन एव मनुष्याणां कारणं बन्ध मोक्षयो। सबैलाई बन्धन गराउनेवाला र मुक्ति गराउनेवाला एउटै चिज हो, त्यो भनेको मन। मन चाहियो भागवतको लागि। मन बाहिर गयो भने भागवत सुनेर बुझिँदैन। तन त यहाँ छ, मन अन्यत्र गयो भने के भयो? पानी थाप्ने भनेर त्यहाँ धारामा गएर गाउरी धार टुटी पनि खोल्यो, गाउरी पनि छ, तर यता बाहिर राखियो भने जहाँबाट धारो पर्ने हो त्यहाँ राखिएन भने बिहानदेखि बेलुकासम्म थापे पनि भरिँदैन।
दीपक भन्छ।
त्यसै कारणले भागवतको लागि सबैभन्दा पहिला चाहिने भनेको मन। हे नारद नाम गरेका ऋषि, मन पनि आयो र भागवत श्रवण गर्नको लागि जब इच्छा जाग्यो भने पहिला दैवज्ञम त समाहूय मुहूर्तम वृक्षयत्नत पुराण चक्र आदि जुराएर सुन्दर मुहूर्तलाई पारेर भागवत श्रवणको लागि आरम्भ गर्नु। जुन भागवत श्रवणको लागि नवस्य अश्विन अर्धौ च मार्गशीर्ष शुक्रे नवाह, भदौ महिना, असोज महिना, कार्तिक महिना, मङ्सिर महिना, असार महिना, साउन महिना सदा सर्वदा भागवतलाई श्रवण गर्न सकिन्छ।
दीपक जी।
भागवतलाई त्यागेका महिना छैन। सदा सर्वदा शुक्ल अष्टमा भागवत श्रवण गर्न मिलेन, निषेध महिनामा भागवत श्रवण गर्न मिलेन र चक्र नजुरेको बेलामा भागवत श्रवण गर्न मिलेन। मिलेको अवस्थामा भागवतलाई श्रवण गर्न सकिन्छ। मासानाम विप्रहेयानि तानि त्यज्यानि सर्वदा, जसलाई त्याग्ने भनेका छन् त्यसलाई त्यागेर यसरी भागवतलाई प्रारम्भ गर्दाखेरि विशाल भूमिको परिकल्पना गर्नु।
दीपक।
अब यो भागवतको लागि त्यसै यज्ञ सम्पन्न त हुँदैन। अब यज्ञकी पत्नी पनि त आवश्यक पर्छ नि। यज्ञकी पत्नी दक्षिणा कति चाहिन्छ त, यज्ञको लागि धन कति चाहिएला त भन्दाखेरि भागवतमै बताइदिनु हो। विवाहे यादृशं वित्तम तादृशं परिकल्पयते। एउटा विवाह गर्दाखेरि जति खर्च लाग्छ, विवाहे यादृशं वित्तम तादृशं परिकल्पयते, एउटा विवाहको खर्च परिकल्पना गर्नु, तत्पश्चात भागवती कथालाई प्रारम्भ गर्नु। यो भागवत कथा हुँदैछ भनेर देश देशमा, ठाउँ ठाउँमा सर्वत्र वार्ता प्रेष्य प्रयत्न त सबैलाई खबर पुर्याउनु। हामीहरूकोमा सुन्दर भागवती कथा हुँदैछ, हजुर पान गर्नको लागि रसिकजनहरू भक्तजनहरू आउनुहोला भनेर सबैलाई सातै दिनसम्मको लागि निमन्त्रण गर्दै गर्दै जानु। आगन्तुकानां सर्वेषां वासस्थानानि कल्पयदै, आगन्तुक व्यक्तिको लागि ठान र वासको पनि परिकल्पना गर्दै गर्दै यो भागवत तीर्थे भनेको तीर्थमा पनि सुन्न सकिन्छ, वने भनेको वनमा गएर पनि सुन्न सकिन्छ। त्योभन्दा उत्तम भनेको गृहे वा श्रवणम मतम, आफ्नै घरमा आफ्नै जग्गामा सुन्यो भने अझ धेरै पुण्यले प्राप्त हुन्छ। अब यो भागवतको लागि पहिला के गर्नु, सुन्दर दिन सुन्दर मुहूर्त बालेर शिलान्यास गरेर यज्ञलाई मण्डपलाई बनाउनु। त्यो यज्ञ मण्डप 4x4 को जब मण्डप गराइसकेपछि एक हात उच्चो 4x4 मण्डप र त्यो मण्डपको वरिपरि के गर्नु त भन्दा 29वटा ध्वज पताकाहरूले चाहिँ सुशोभित गराएर दिशा दिशाहरूमा त्यसलाई राख्दै जानु, जसरी यहाँ हजुरहरूले बनाउनु भएको छ यही प्रक्रियाद्वारा। कर्तव्य मण्डप प्रोचै कदली खण्डमण्डित, र यज्ञमा सकिन्छ भने कदली भनेको केराको नाम हो। केराका खम्बाहरू जति छन् सबैमा खम्बा गाड्नु भन्नुभयो। सम्भव हुन्छ भने हामीहरूले त अब महाध्वजामा अनिवार्य गाडिन्छ, नभए अन्यत्र अब चलन छैन, तर भागवतले भन्छन् कदली खण्डमण्डित, सके केरा नै सबैमा खम्बा खम्बा गाड्दै जानु। त्यो पनि सकिएन भने पात भए पनि राख्नु। किन केरा राखेको भन्नु होला, अरू केही राखिएन, केरा राख्नुको तात्पर्य यो राखेको केरा 7 दिनमा पाक्न पर्छ, त्यसलाई भोग लगाउने भन्छ। खास गरेर केरा राखियो, आज राखेपछि 7 दिनमा केरा पाक्यो, त्यही केरालाई के गर्ने, भोग लगाउने, गुरुहरूलाई दिने, कर्ताहरूलाई दिने, सबैले केरा चाहिँ खाने। जसरी केरा 7 दिनमा स्वाद आउँछ, मिठास हुन्छ, काँचो केरा जसरी पाक्छ, आज आजबाट 7 दिनसम्म भागवत सुनेपछि केरा पाके जस्तै आफू पनि पाक्न पर्यो। खास स्वाद त सुन्दाखेरि र सुनिसकेपछिमा केही मिठास आउन पर्यो, केही परिपक्व हुन पर्यो भनेर यहाँ बदली खण्डमण्डिता भनेर एउटा शब्द प्रयोग गर्नु।